आदरणीय श्रोता, एनआरआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियो मार्फत तपाईले विभिन्न योजना आयोजनाहरू सम्बन्धीका बस्तुगत प्रश्नहरूको जानकारी पाउनुहुनेछ। यो विशेष गरी त शिक्षक सेवा आयोग सम्बन्धी टार्गेट गरिएको छ। यसमा सुरुको प्रश्न राखेको छ, 14औं योजनाका शिक्षा सम्बन्धी कार्यनीति कतिवटा छन् भन्नेमा श्रोता यसको उत्तर रहेको छ 40वटा। त्यस्तै अर्को 2 नम्बर प्रश्न रहेको छ, विक्रम सम्वत 1976मा स्थापित पाठशाला बन्दोबस्ती इन्सपेक्टरी अफिसका हाकिम को थिए भन्नेमा उहाँ हुनुहुन्थ्यो आदरणीय श्रोता ज्वालासिंह हमाल भन्ने व्यक्ति। राष्ट्रिय पको अन्त्यमा भन्नाले राष्ट्रिय पद्धतिको योजनाको अन्त्यमा मावि निमाविको सङ्ख्या कति पुगेको थियो भन्दा माविनीको सङ्ख्या चाहिँ पुगेको थियो, माविनी भन्ने गरेको छ यसमा 327 रहेको छ भने प्राविनी भनेको छ, प्राविनीको सङ्ख्या चाहिँ 132 रहेको छ। त्यस्तै 4 नम्बर प्रश्न छ, उच्च माध्यमिक शिक्षा ऐन कहिले प्रकाशनमा भएको थियो भने उच्च माध्यमिक शिक्षा ऐन चाहिँ 2046 साल कार्तिक 11 गते रहेको छ। कहिले कार्तिकलाई 1 महिना 2 महिना पनि भन्ने गर्ने गरे हुन्छ, त्यो 1-2 महिना पनि कण्ठ गर्नुहोला। अर्को छ प्रश्न, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक को हुन् भन्नेमा वैज्ञानिक व्यवस्थापन सिद्धान्तका प्रतिपादक चाहिँ एफडब्ल्यू टाइलर भन्ने व्यक्ति हुन्। अर्को छ, मानव व्यवहारको अध्ययन गर्ने शास्त्र मनोविज्ञान हो, यो भनाइ कसको हो भन्दा मानव व्यवहारको अध्ययन गर्ने शास्त्र मनोविज्ञान भन्ने व्यक्ति चाहिँ ग्यारिट भन्ने व्यक्ति हुन्। त्यसमा अर्को छ, राष्ट्रिय शिक्षा आयोगले कहिलेसम्म का गरेको थियो भन्दा राष्ट्रिय शिक्षा आयोगले कहिलेसम्म कार्य गरेको भन्नु हो, यो कार्य गरेको थियो भन्दा लेखाइ चाहिँ मिस्टेक भएर अलिकति अट्किनु पर्ने हुन्छ। कार्य कहिलेसम्म कार्य गरेको थियो भन्दा राष्ट्रिय शिक्षा योजना आयोगले 2049 साल जेठ 9 गतेसम्म गरेको थियो। यसले यो अगाडिदेखि सुरु भएको रहेछ भन्ने बुझ्नु होला। स्रोत व्यक्ति व्यवस्थापिका निर्देशिका कहिले जारी भयो भन्दा यो स्रोत व्यक्ति व्यवस्थापिका निर्देशिका भन्ने फेरि 2068 सालमा भएको छ भर्खरै। त्यस्तै अर्को 2010 चैत्रमा गठित राष्ट्रिय शिक्षा योजना आयोगले कुन मितिमा प्रतिवेदन पेश गरेको थियो भन्दा यो 10 साल चैत 9 मा भएको राष्ट्रिय शिक्षा परियोजना आयोगले उसको प्रतिवेदन 11 साल फाल्गुन 18 गतेमा पेश गरेको थियो। त्यस्तै अर्को छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले कहिलेदेखि निजी स्तरमा प्राविधिक शिक्षालय सञ्चालन गर्ने अनुमति प्रदान गर्यो भन्दा यो 2050 सालमा। नवौं योजनाको अवधिमा कतिजना महिला शिक्षक थप गर्ने लक्ष्य राखिएको थियो भन्दा नवौं योजनामा चाहिँ महिलाहरू राख्ने भनेर 2000 जना राख्ने लक्ष्य रहेछ। अहिले 14औं योजना भइसकेको छ शिक्षाको। त्यस्तो अर्को छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले शिक्षा प्रणालीको क्षमता कति रहेको भनेको छ भन्दा शिक्षा प्रणालीको क्षमता चाहिँ 49ले 40% रहेको भनिएको छ। माध्यमिक शिक्षा आयोग कार्यक्रममा डानिडाको अनुदान कति पर्सेन्ट रहेको थियो भन्दा माध्यमिक शिक्षामा चाहिँ डानिडाको अनुदान चाहिँ 40% रहेको छ। यसमा पनि डानिडा भन्ने एउटा संस्था हो। धरान र पोखरामा प्रमुख शिक्षा अधिकारीको अफिस कहिले खडा गरिएको थियो भन्दा प्रमुख शिक्षा अधिकारीको अफिस चाहिँ धरान र पोखरामा गरिएको होला पहिले, यो 2011 सालमा। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या के निर्धारण गर्छ भन्दा केले निर्धारण गर्छ भन्दा यो गाउँपालिका र वडाको सङ्ख्या के निर्धारण गर्छ भन्दा यो सङ्घीय कानुनले निर्धारण गर्छ। सङ्घीय र कानुनले निर्धारण गर्छ भनेको के भनेको सङ्घीय निर्धारण गर्छ, यसले सङ्घीय कानुन निर्धारण गर्छ। विद्यालयको आधुनिक निरीक्षणको सुरुवात कहाँबाट भएको भन्दा आधुनिक निरीक्षणको सुरुवात चाहिँ अमेरिकाबाट भएको हो। निमाविनीको व्यवस्था कहिलेदेखि हटाएको हो भन्दा निमाविनीको व्यवस्था चाहिँ यो न्यून माध्यमिक विद्यालय निरीक्षणको व्यवस्था कहिले हटायो 2030 सालमा। जनसङ्ख्या शिक्षा परियोजनाको दात्री निकाय के हो भन्दा युएनएफपिए हो। जनसङ्ख्या शिक्षा परियोजनाको दात्री निकाय चाहिँ युएनएफपिए हो।
प्रछनौट गर्दा विद्यालय सुधार योजना कार्यलाई शिक्षा नियमावलीले कति अङ्क भार प्रदान गरेको छ भन्दा यसमा चाहिँ अङ्कभार चाहिँ 14 रहेको छ। शिक्षा नियमावलीले कति भार गरेको छ भन्दा विद्यालय सुधार योजना कार्ययोजनालाई प्रछनौट गर्दाखेरि हो यो 14 राखेको छ। पूर्व प्राथमिक शिक्षाको पहिलोपल्ट अवधारणा ल्याउने दस्तावेज कुन हो भने यो पूर्व प्राथमिक शिक्षाको अवधारणा ल्याउने पहिलो दस्तावेज चाहिँ 2018 मा आएको छ। 11 छ पहिलो पर्दैन, त्यसपछि 11 18मा पूर्व प्राथमिक शिक्षाको अवधारणा ल्याइएको छ। त्यस्तै निरन्तर मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो भन्दा निरन्तर मूल्याङ्कन चाहिँ कस्तो प्रकारको मूल्याङ्कन हो भन्नेमा निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ।